हेलो साथी, गुड मर्निङ, जोजोलोपा। सधैँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि आइसकेको छु। साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डेली भ्लगमा। साथीहरू, अब चाहिँ यहाँ लालुपाते फुलिसकेको छ हाम्रो त। अनि यो फुलहरू कस्तो राम्रो राम्रो भएको छ क्या आज। आजभोलि टक्कैसँगले दामी भएको छ। अब मैले चाहिँ साथीहरू सुँगुरलाई चारो सारो दिइसकिसकेँ। अनि सुँगुरलाई चारो दिएर अनि हल्का यसो फुलबारीतिर घुमेको। अनि यहाँनिर अब राम्रो राम्रो फुलहरू रहेछ। अनि यो उयोहरू उम्रिँदै रहेछ। अनि यस्तो छ साथीहरू। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? चियापानी भयो कि भएन? मेरो चाहिँ चिया सिया खाइँदैन हामी चाहिँ। अनि
यस्तै हो चामल। यो दाल चाहिँ नानी चामल नलाने भनेर दाल चाहिँ लिएर आएको चामल।
उठिसक्यो। अनि
के भन्नु?
दाल पकाइँदैछ।
चामल लाने पहाडको चामल चाख्नु भनेर।
ल ल साथीहरू, अब यस्तै छ। हेलो साथीहरू, के गर्दै हुनुहुन्छ?
त्यही भएर पो भयो
साथीहरू, अब हामी चाहिँ बाहिर जान आँटेको, त्यही भएर रेडी भइसक्यौँ।
मेट्यो है मैले त्यसले किन।
अनि साथीहरू, तपाईँलाई चाहिँ आज म के सुनाउँछु भने, साथीहरू, आज चाहिँ हामी बाहिर गएर छिट्टो आएपछि अनि भयो भने आज हामीले एउटा सुँगुर काट्ने प्लान छ। अब के गर्नु, आफ्नै बारीमा भएपछि त जतिखेर जे गरे नि भयो त, होइन? त्यही भएर साथीहरू, खासै सुँगुर चाहिँ ठुलो छैन, त्यही 20-22 किलो हुन्छ होला, होइन बुढी? के कसो?
22, 25, 30-35 केजी हुन्छ नि हौ।
त्यो भुनी है हुन्छ।
किन हुँदैन?
25 समथिङ, 25-28 किलो जति हुन्छ होला। अनि 20 किलो 22 किलो लाग्यो भने 10 किलो उता दाइपट्टि पठाउनुपर्छ, यता 12 किलो 7-8 किलो लान्छु भन्नुभएको छ, 10 किलो दिने होइन। अनि यता मम्मीले बाहिर मम्मीलाई मासु लाउनु जानुभएको छ। मम्मी आएपछि कति किलो हुन्छ। अनि हिजो चाहिँ मम्मीहरू पाहाडबाट आइसक्नुभयो साथीहरू। अनि दिदीलाई चाहिँ भोक लागेछ। अब हाम्रो त पकाएर राख्ने मात्रै चलन छ, दिने चलन छैन। दिदीले बिचरा आफै झिकेर खाँदै हुनुहुन्छ। डेन्जर हुन्छ है। यहाँ चाहिँ मैले आलु मुला सब रेडी छ।
खानु मन नलागेर।
त्यो उयसमा नुन लागेको छ कि छैन दिदी? उयसमा खाएको भन्थ्यो नि त नि, त्यो झर्का थालमा चाहिँ।
झर्का थाल मन पर्दैन।
ल त फेरि ल, मेरो बुढी पनि रेडी भइसकिन्। छिटो गर न हौ, के हो भन तिमी। स्वागत छ बुढी तिमीलाई मेरो भ्लगमा, युट्युब च्यानलमा।
हेलो दर्शन, जोजोलोपा सबैजनालाई।
अनि तिमी के गर्दैछौ?
म चाहिँ रेडी हुँदैछु।
देख्नुभयो साथीहरू, मभन्दा छिटो रेडी भएको, म चाहिँ रेडी भइसकेर यहाँ बसिसकिसकेँ।
छोरा मान्छे र छोरी मान्छे मिल्छ।
अनि उहाँ चाहिँ अब रेडी हुन
छोरा मान्छे भनेको लुगा लायो हिँड्यो, छोरी मान्छे भनेको सिँगार पेटार अलिकति त गर्नै पर्यो, राम्रो हुनै पर्यो मान्छेले।
गर्नुपर्छ पर पर हो। राम्री चाहिँ अनि फेरि मेरै लागि हुनु अरे के बा, मैले अरू हेर्छु कि भनेर अरे के हुँदैन।
लु त्यो पनि होइन है, आफ्नै लागि भएको, मेरो आफ्नो लागि, अर्काको लागि कहिले पनि राम्रै हुँदैन, आफ्नो लागि राम्रै हुने, आफ्नो लागि।
लु लु छिटो गर।
आफूले आफूलाई म राम्री छु भन्नुपर्छ, अर्काले भन्नुभन्दा।
अनि हामी साथीहरू अब भात सात खाएर जान्छौँ बाहिर। ल साथीहरू, म चाहिँ अब तपाईँलाई बिचबिचमा यो बाटो यस्तो, यो बाटो त्यस्तो भनेर देखाउनु नपाए पनि पुगेर आएपछि चाहिँ पक्कै भन्छु तपाईँलाई। ल साथीहरू, अब यस्तै छ। अब लागे म भात खानुलाई। ल साथीहरू, हामी चाहिँ अब घर आइसकिसकेका छौँ। अनि घर आएर चाहिँ अब चाहिँ धन्दा सन्दा सकियो। अनि मेरो बुढीले धन्दा गरिसकिन्। अब चाहिँ हाम्रो स्पेसल काम हुँदैछ। अब बुवाले चाहिँ अब झिर तिखारिसक्नुभयो, अब सुँगुर मार्ने प्रक्रिया सुरु हुँदैछ। झिर चाहिँ यहाँ छ है। अहिले अब यसो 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 गरेर घोच्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु बुवाले सुँगुर घोचेको। ल साथीहरू, अब यस्तै छ, के गर्नु, हामी त सुँगुर पनि कुखुरा जत्तिकै छ आफ्नै बारीमा। ल। फाइनली साथीहरू, हामीले चाहिँ सुँगुर लडाइसकेको छौँ। अब हामी चाहिँ यहाँ व्यवस्था गर्नेवाला छौँ सुँगुरमा।
हामीले चाहिँ सुँगुर काटिसक्यौँ फाइनली साथीहरू। ल भाइ, धेरै देखाउनु हुँदैन त।
यो भनेको उयो।
यो चाहिँ मासु लिन आउने हो। यता चाहिँ आन्द्रा धोइ हुँदैछ।
ल साथीहरू, अब चाहिँ हामीले मासु काटिसक्यौँ। अनि यहाँ मासु नै मासु छ, यो पकाउने मासु, यो चाहिँ मासु नै हो। अब यो बफ्याएर राख्ने मासु, ए आन्द्रा भुँडी यहाँ छ, मासु नै मासु साथीहरू। आज चाहिँ अनि हाम्रो स्पेसल कुक दिदी हुनुहुन्छ। अनि मम्मी चाहिँ
एकदम फोन मात्रै हेरिबस्नुहुन्छ।
मम्मी चाहिँ अब फोन हेरिरहनुहुन्छ, तर पनि अब भर्खर मासु पुर्याएर आउनुभयो। को कोले खायो मम्मी मासु?
दाजुले आधी किलो, अनि उता त्यो तारा भाउजूलाई पुगेको रहेनछ त, लगेको भनेर म त।
कमलाले चाहिँ लग्यो। कमलालाई चाहिँ दिएको हो कि उसलाई चाहिँ दिनु बाँकी भनेको।
अँ, त्यहाँ अनि अहिले गुमा भाउजूले फेरि उब्रियो भन्दै थियो।
उब्रियो?
उब्रेको चाहिँ होइन, अघि लागै पुऱ्याइदिएको। अहिले त्यता खाएन भने ल्याइदिउँला न त भनेको थिएँ फेरि।
मैले खान्थिनँ।
यतै।
मान्छे घरमा छ त भन्छ।
ल साथीहरू, अब आफ्नै बारीको अर्ग्यानिक सुँगुर काटिसकेपछि यतिको त हुनु पर्यो। त्यही भएर हामी चाहिँ अब यहाँ खार्दैछौँ राख्नलाई। यहाँ यति छ।
यो कान पनि छ, अब यो पोलेर खानुपर्छ।
भोलि मस्त पोलेर खाइन्छ। यसलाई पनि खार्ने अब। अनि यसलाई म यसरी चाहिँ साथीहरू, तपाईँहरू पनि यसरी एकछिन छोडिदिनु न बाबा, त्यो टाँसिन्छ, त्यो तेल निक्लेपछि। यसरी सक्क बोसोहरू सबै निक्लिन्छ, यसरी खानुपर्छ। अनि एकछिन छोड न, नचला हौ। टाँसी अहिले त्यो बोसो निक्लेपछि आफै छुट्छ क्या। अनि टक्क यसरी बोसो सरर निक्लिन्छ, त्यसको उयो खार निक्लेपछि दामी हुन्छ। अनि तपाईँहरूलाई म यहाँ छु साथीहरू, यो पारा। अनि अब यहाँ एउटा यहाँ नाच्दैछ।
अहिले सौडा सौडा यहाँ दिदीले पकाउँदै हुनुहुन्छ मासु। अनि दिदीले चाहिँ यो चाहिँ पकाउने अहिले। अनि आन्द्राभुँडी, दिदीले चाहिँ आन्द्राभुँडी नपकाउने भन्नुहुन्छ, पकाउनु पर्छ भनेको मैले चाहिँ, होइन, पकाउनु पर्छ नि दिदी। अनि
अलिकति पकाउनु पर्छ।
अलिकति रक्ती हालेर मस्तसँगले एउटाले यसै गर्छ, जहिले यसै गर्छ के। अनि हेर्नु नि।
सोडा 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 अहिले सोडा भेट्छ।
भात। तिमीलाई के चाहियो रे? यता मलाई भन भन, के हो सौडा भनेको? अहिले औडा भेट्छ अहिले।
अहिले लौरोले भेट्छ सौडा।
ल साथीहरू, यस्तै छ। अब हाम्रो चाहिँ अब धमाधम सुरु हुँदैछ यहाँ।
त्यो चाहिँ आगो ल्याउनु न।
ए, मासु ल्याउनुलाई मेरो बुढीले चाहिँ मलाई दिनै पछि खानु भनेर यहाँ खारिदिँदैछ। अस्ति पनि अब
खारेको होइन, यो बफ्याउने र बफ्याएर राख्दा नि हुन्छ, तर हामी चाहिँ यसरी गरेर राख्दाखेरि चाहिँ अलिक सुक्खा मिठो हुन्छ भनेर चाहिँ यसरी चाहिँ यस्तो गरेको।
टेस्टी। अनि यो मान्छे चाहिँ कप बोकेर सौडा सौडा भन्दैछ, के हो सौडा, I don't know. ल साथीहरू, यस्तै छ अब है, यस्तै छ साथीहरू। अब च्यास्स चुस्स हल्का दिनै पर्यो होइन, खानपिनमा ध्यान दिनु पर्यो। अब माछा मासुहरू हल्का। फेरि म चाहिँ सुँगुरको मासु चाहिँ फेरि फेभरेट हो मेरो। ल ल ल साथीहरू, सुँगुरको कान चाहिँ कसरी बनाउने मेरो बुढी उयो मेरो बुढीसँग सिक्नु। मेरो बुढी चाहिँ यसरी बनाउनुहुन्छ। मेरो बुढी चाहिँ जेमा नि पर्फेक्ट।
यसरी काट्नुपर्छ, यस्तो हुन्छ। अनि त्यसपछि यसलाई मजाले पोल्ने, यसको सब फाल्ने हो।
म चाहिँ साथीहरू मेरो बुढीले बनाएर दिएपछि म खाने चाहिँ हो। मलाई फेरि मेरै लागि हो बनाइदिने भनेर फेरि उयो भयो, मेरै लागि बनाइदिनुहुन्छ नि कि सबै थोक। माया कति छ हेर्नु, बुढोको माया अपरम्पार कि अपरम्पार छ नि। त्यही भएर हेर्नु त, राति मुदी दुःख गरेर मेरै लागि सुँगुर पालिदिने भनी खारेर राखिदिने। यो दिनै दिनै एक एक यो उयो भन्छ नि, छाकल भन्छ कि के भन्छ बाबा, लाम्सा, लाम्टा कि लाम्सा के लुम्सा। अब राँगाको चाहिँ लुम्सा भन्थ्यो, यसको सुँगुरको चाहिँ के भन्छ?
सुँगुरको चाहिँ लुम्सा हो।
अनि खानु अरे यहाँ पनि छ दुई तिन पिस चटक
दुई तिन पिस, दुई तिन पिस चटक्क फ्राई गर्ने, दाल पकाउने भातसँग चट्ट चट्ट।
होमवर्क फिनिस रेडी यहाँ यान्सी, homework finish, show me, let's go.
Okay.
ल साथीहरू, यस्तै छ। अब हामी चाहिँ अब कानसान पनि पोलिसक्न आँट्यो। यो चाहिँ अब भोलि पोलेर खाने कि फ्राई गरेर खाने, म चाहिँ मलाई फ्राई गरेर मिठो लाग्छ पोलेर। अब भोलि म देखाउँछु।
फ्राई गरेर खाने।
ल साथीहरू, यस्तै छ। अब खानै पर्यो, केही गर्नु, शरीरलाई पौष्टिक तत्त्व दिनै पर्यो। ल साथीहरू, अब हामीले चाहिँ खानासाना खाएर भन्दा नि आज चाहिँ मासु र मुरै टन्न खाइयो साथीहरू।
छोडेको छु।
अनि मासु र मुरै खाएर अनि भर्खर अब हामी चाहिँ ओछ्यान लागेको, सुत्न आँटेको साथीहरू।
हामीले त घरमै 12 बजी सल्लाह गरियो,
सुत्नुभन्दा अगाडि चाहिँ यहाँ अब तपाईँहरूलाई थाहा छ होला, फेरि सुँगुरको मासु खाएपछि पोलेर खाओस् कि यस्तो बोसो जस्तो खाए पनि कागती पानी चाहिँ खानु होला साथीहरू, नत्र मुख दिगमिग दिगमिग लाग्न सक्छ, तर उलुक उलुक हुन्छ।
म
त्यही भएर बोसो सोसो नखाने, टक्क खाने कागती पानी, तातो पानी खाइयो साथीहरू।
चिल्ली भात।
अनि त्यस पछाडि साथीहरू अब चाहिँ हामी अब खानासाना खाएर सुत्न लागेको।
सुत्नुभन्दा अगाडि तपाईँलाई थाहा छँदैछ मेरो काम के हो भनेर। सुत्नुभन्दा अगाडि चाहिँ म भ्लग इन्ड गर्छु साथीहरू। आज चाहिँ हामीले सुँगुर सुँगुर काटेर सबै थोक गरिसके पछाडि चाहिँ अनि त्यो चाहिँ सबै कुरा गरिसक्यौँ साथीहरू, होइन। ल साथीहरू, अब मेरो च्यानललाई माया गरिदिनु होला, मेरो भिडियोहरूलाई लाइक गरिदिनु होला। अनि कस्तो के हुँदैछ मेरो उयोहरू, भोइसहरू कस्तो सुनिन्छ अनि भिडियोहरू कस्तो भएको छ उयो गरिदिनु होला साथीहरू, प्रतिक्रियाहरू देखाइदिनु होला भन्दै साथीहरू, यो चाहिँ मेरो छोरी चाहिँ आइसक्नु भएको छ मसँग। छोरीले केही भनिदिनुहुन्छ उता, भनिदिनु न। हेलो साथीहरू, आप्पाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन छिटो। नभन्ने। अनि साथीहरू यस्तै छ। अब छोरीलाई चाहिँ अब होमवर्क सिकाउने पनि बेला भयो साथीहरू, त्यही भएर अब भ्लग इन्ड गरेर म होमवर्क सिकाउँछु। ल साथीहरू, अब भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाको साथ बिदा हुन्छु साथीहरू। बाई बाई, गुड नाइट साथीहरू, thank you, love you all साथीहरू।